त पऱ्यो कि परेन? ल अलि यता आउनु न, आफ्नो आमासँग बसौँ सँगै है। कस्तो है, सबैभन्दा एउटा गीत सुन्न मन लाग्छ मलाई तपाईँबाट।
मलाई त गीत गाउन आउँदैन।
के भन्न आउँछ रे? तपाईँलाई नाच्न आउँछ होइन? तपाईँलाई हो र?
नाच्ने बिर्सिसक्यो अब त।
यहाँ नाच्नुहुन्छ कि हुन्न कहिलेकाहीँ?
कहिलेकाहीँ नाच्छु।
हो, के के गीतमा नाच्नुहुन्छ नि?
यस्तै हिन्दी गीतहरूमा।
हिन्दी गीतहरूमा है। अहिले त तपाईँ मोटाएर कस्तो राम्री हुनुभएछ।
मोटा।
चिन्नै गाह्रो भयो नि त, दर्शकहरूले चिन्नु न तपाईँलाई
खै हेरौँ त यता को मान्छे हो? नाम के हो भनिदिनु त। तपाईँ रेखा हो कि जमुना हो?
जमुना हो, जमुना हो।
रेखा जस्तो लाग्छ मलाई है।
होइन।
तपाईँ सबैभन्दा ज्ञानी तपाईँ हो रे नि त, हो? ज्ञानी हो तपाईँ?
कम्प्लेन छैन, राम्रो छ, ब्याक टु नर्मल छ जमुनाको लागि।
है।
एकदमै राम्रो।
तपाईँको एकदम राम्रो रिजल्ट आएको छ, तपाईँ ज्ञानी है।
तपाईँहरूको यो ग्रुपमा ल्याएको पेसेन्टहरू मध्येमा एकदमै पर्फेक्ट रिकभर चाहिँ म जमुनालाई देख्छु।
भेरी गुड है, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
अझै राम्रो हुनुपर्छ।
एउटा त्यो जुन सदमामा पुगेको थियो नि, त्यो सदमाबाट ट्याक्कै ब्याक टु रियालिटी आउँदाखेरि एउटा के भन्छ त्यो शान्त बसेको गड के हुन्छ नि, एउटा गौतम बुद्ध ध्यानमा बसेको जस्तै टाइपको के।
हजुर हजुर हजुर
ऊ अब जुन त्यो पहिला देख्दाखेरिको जुन त्यो भाइलेन्ट, उसको त्यो हुन्छ नि डर भर एउटा केही नभएको जुन केटी थियो नि त, इज्जत लाज सरम नलाग्ने हुन्छ नि, एकदमै आउट अफ ट्र्याक थियो नि त।
हजुर, नभएको हो, नभएको हो, एकदम एकदम हजुर
त्यो ट्र्याकबाट चाहिँ ऊ डाइरेक्टली अहिले कस्तो एकदमै पिस माइन्डमा क्या, जे छ त्यसैमा रमाउने, जे छ त्यसैमा रमाउने, जे छ त्यसैमा खुसी हुने होइन, अनि त्यस्तो खालको छ कि एकदमै ज्ञानी छ।
है। भेरी गुड है, मलाई सुन्न कस्तो मजा आयो है, कस्तो। हजुर,
मलाई चाहिँ एकदमै मनपर्ने चाहिँ जमुना हो।
एकदम खुसी लाग्यो जमुना यो कुरा सुनेर है।
हजुर।
सबैजनालाई कति टेन्सन थियो कि बाटोमा नाच्दै बस्नु भएको होइन, जसले जमुनालाई चिन्नुहुन्थ्यो नि, कसरी निको पार्ने होला, कसरी उहाँलाई उहाँको जीवन राम्रो गर्ने होला, धेरैले चिन्ता गर्नुभएको थियो।
हो।
तपाईँ राम्रो हुनुभयो अनि यहाँ मिठो कुरा सुन्न पाएर त मलाई झन् मजा लाग्यो। तपाईँलाई मैले गिफ्ट लिएर आएको छु है दसैँको। तपाईँलाई ब्लू कलर मनपर्छ?
हुन्छ।
ल यो चाहिँ तपाईँलाई है, लाएर आउनुहुन्छ हेरौँ हो।
लगाएर आउँ।
उसलाई साडी मन नपर्ने रे फेरि है।
केटाहरूले लाउँदैन।
ल लाएर आउनु त। ए पख्नु, समिज पनि छ उसलाई त, बत्तिस चाहिँ चाहिन्छ होला।
लगाउँछ जमुना, लगाउँछु।
ल जाउनु ल। ल यो चाहिँ समिज है तपाईँलाई।
नमस्ते दर्शकवृन्दहरू, हामीले भर्खरै हेऱ्यौँ एकजना केही सुधार भएको दिदीको अवस्था र उहाँको बारेमा, जमुनाको बारेमा अलिकति भनिदिनु न।
जमुना अब होइन, हामीले स्वयम्भूबाट रेस्क्यु गर्दाखेरि नाचिराख्ने होइन, अनि धेरै बोल्ने, अनि कतिले त फुटेज पनि देख्नुभयो होला ढुङ्गाले हान्ने होइन हो, यस्तो यस्तो स्थितिको बिरामी मनोरोगी हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ एकदम साइलेन्स, त्यो हुन्छ नि सबै अनकन्सियसमा गर्नुभएको रहेछ कि उहाँले नाच्ने पनि होइन। अहिले चाहिँ नाच्नलाई सिचुएसन आउनुपर्ने, अब जस्तै हामी नर्मल मान्छे नाच्नलाई एउटा रमाइलो वातावरण हुनुपर्छ नि त, साथीभाइ मन मिल्ने मान्छेहरूको अगाडि होइन नाच्न सकिन्छ हामी। अब जस्तै एकदमै कि चाहिँ प्रोफेसनल डान्सर हुनु पर्यो होइन, जस्तो सिचुएसनमा नि नाच्न सक्ने होइन, नभयो भने चाहिँ एउटा वातावरण बन्नुपर्छ कि होइन, फ्यामिलीको रमाइलो अथवा साथीभाइको रमाइलो पिकनिक होइन, हो यस्तो टाइम टाइममा चाहिँ नाच्ने हुन्छ नि। अहिले सेम त्यस्तै सिचुएसन हो, त्यो सिचुएसन क्रिएट भयो भने उहाँ नाच्नुहुन्छ होइन, नभए ल नाच्नु न जतिखेर मन लाग्यो त्यतिखेर उहाँ नाच्न सक्नुहुन्न, एउटा लाजभित्र मनमा गएको छ, हो यस्तो हुनुभएको छ। अनि साइलेन्स, अनि एकदम डिसेन्ट, आफ्नो काम गर्ने, आफ्नो दैनिकी गर्ने, ठिक्क बोल्ने, चाहिने मात्र बोल्ने, नचाहिने यस्तो क्रिएसन गरेर नबोल्ने, हो यस्तो हुनुभएको छ।
हजुर, उहाँको परिवारको केही खुल्यो अथवा टुङ्गो लागेन अथवा
यो चाहिँ विडम्बना छैन, हामीले यति धेरै होइन जमुनाको भिडियोहरूलाई प्रस्तुत गरिराख्दाखेरि पनि कोही पनि उहाँ मेरो मान्छे हो यो हो भनेर आउनु भएको छैन।
अब भनौँ न भेटेला जस्तो लाग्छ कि के लाग्छ?
आशा छ, किनभने हामी जहिलेसम्म होइन आशा राख्छौँ तबसम्म एउटा ऊर्जा भइरहेको छ नि त। हामी आशा छ हामीले उहाँलाई चाहिँ फ्यामिली भेटेर पुनर्स्थापना गर्न सक्छौँ, नभए भने अर्को एउटा आशा के छ भने उहाँ यति डिसेन्ट भइसक्नु भएको छ नि त, उहाँलाई केही कामहरू सिकाएर चाहिँ आफ्नो दैनिकी अथवा आफ्नो औषधि मात्र किन्न सक्ने पनि बनाउने भन्ने एउटा आशा छ।
उहाँले चाहिँ के भन्नुहुन्छ, जस्तो अब क्यामेरा अगाडि होइन क्यामेरा पछाडि चाहिँ?
हजुर, क्यामेरा अगाडि चाहिँ उहाँ अलि लजाउनुहुन्छ होइन, अनि क्यामेरा पछाडि चाहिँ सेयरिङ गर्नुहुन्छ, मलाई ठिक छ, म त्यस्तो अवस्थामा थिएँ रहेछ, म कहाँ थिएँ पनि मलाई थाहा छैन, मैले के गर्थेँ पनि मलाई थाहा छैन होइन। मैले त्यो सबै उहाँले चाहिँ त्यो लाइफलाई चाहिँ रिमाइन्ड गर्न सक्नु भएको छैन, यो कुराहरू सेयर गर्नुहुन्छ होइन। अनि म यस्तो नयाँ जीवन पाएको छु होइन, एकदम आभार व्यक्त गर्नुहुन्छ, एकदम प्रेम व्यक्त गर्नुहुन्छ, अनि एकदम कृतज्ञता छ कि उहाँको मनमा चाहिँ म यस्तो यस्तो डिसेन्ट मान्छे होइन रहेछु, यस्तो अनुशासित रहेछु, तर त्यतिखेर चाहिँ मैले के गरेको होला, त्यो जसको अगाडि नि नाच्दिने, जसले जे बजाइदिने नाच्दिने, टाढाबाट एउटा गीत बजे पनि होइन उहाँ चाहिँ नाचिहाल्ने, अनि एकदमै जोसँग पनि होइन नजिक हुने अथवा रिस उठ्यो भने ढुङ्गाले हानिदिइहाल्ने, म त्यस्तो गर्ने व्यक्ति रहेछु, त्यस्तो कुराहरू चाहिँ उहाँले सेयर गर्नुहुन्छ होइन। अनि त्यो दुःख लाग्छ पुरानो कुराहरू उहाँले गर्दाखेरि चाहिँ, तर सुख चाहिँ कहाँ हुन्छ, म यो भएँ नि त, म राम्रो व्यक्ति भएँ, मैले होइन आफ्नो जीवनलाई चाहिँ एउटा नयाँ मोडमा लिएर आएर उभ्याउन पाएको छु भन्दाखेरि चाहिँ खुसी लाग्छ, त्यो परिवर्तन देख्दाखेरि खुसी लाग्छ।
जस्तो उहाँलाई चाहिँ स्वयम्भू वरिपरि होइन धेरैजनाले चिन्नुहुन्छ, उहाँहरू कसैले फोन गर्नुभएको छ उसलाई कहाँ गयो होला, यहाँ लगाएर रहेछ, राम्रो गर्यो भन्ने कतैबाट त्यस्तो कल आयो?
हजुर, दुई चारजना आउनुभयो होइन, कल पनि आयो होइन। कतिले चाहिँ अब यो यस्तै हो, बाटोमा यस्तो हिँड्ने, यस्तो पनि के भिडियो बनाउनु भएको, के गर्नु भएको तपाईँहरूले भन्ने मान्छे पनि आउनुभयो भने कसैले चाहिँ गुड जब है, तपाईँहरूले राम्रो गर्नुभएको छ, तपाईँहरूलाई आशिष लागोस्, तपाईँहरू एकदमै होइन पुण्यको काममा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हामी सधैँ कहिले पनि दुःख नपरोस्, हिँड्दा ठेस नलागोस् होइन, यसरी तपाईँहरूलाई चाहिँ कहिले पनि ठेस पनि नलाग्ने आनन्द आओस्, तपाईँहरूलाई आशिष होस्, उहाँहरूलाई चाहिँ अझै नयाँ जीवन दिनलाई ऊर्जाहरू मिलोस् भन्ने आशिष दिने मान्छे भेट्नु भएको छ।
हजुर, जस्तो अब नयाँ लुगा दिँदाखेरि अत्यन्त खुसी हुनुभयो होइन, अब त्यो बाहेक अरू अब तिहारको लागि केही डिमान्डहरू छ कि के छ उहाँको?
हजुर हजुर, बेसिक डिमान्डहरू चाहिँ भइरहेको छ उहाँहरूको होइन। म तिहारमा आउँला, म भेटौँला भनेर भनेको छु होइन। अब चाहिँ हामीले अब यतै नै पुनर्स्थापना गर्न सकिन्छ कि यता नै केही राख्न सकिन्छ कि, वातावरण चाहिँ मिलाउँदैछौँ। तर यति धेरै व्यक्तिहरूको हामीले हेर्दा हेर्दै यति धेरै व्यक्तिहरू हामीसँग जोडिसक्नु भएछ, परिवार बनिसक्नु भएछ होइन। त्यो कारणले चाहिँ डिमान्डहरू चाहिँ उहाँहरूले गरे पनि पुरा गर्न सक्दैनौँ कि भन्ने जस्तो चाहिँ छ।
हजुर, अब जस्तो नेपाल स्नेकाको नयाँ टहराहरूमा अब नयाँ बिरामीहरू रेस्क्यु गर्दाखेरि ऊ अलिकति निको भइसक्यो जस्तो पनि हामीले देख्यौँ होइन, उसलाई कसरी यदि परिवार भेटिनु भएन भने कसरी नयाँ टहरामा सिफ्ट गर्न चाहनुहुन्छ अथवा के छ?
हजुर। अहिलेलाई चाहिँ हामीसँग कस्तो हो भने चारजना बिरामी एकदमै हुनुहुन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्। चारजना बिरामी हुनुहुन्छ होइन। चारजना बिरामीलाई चाहिँ एकजना सेवक त चाहिन्छ होइन। अनि एउटा सेवक चाहिँ हामी मध्ये नै किन नबन्ने त? हामीले त त्यो जीवन भोगेर आइसकेका छौँ होइन, हामीले नयाँ जीवन पाइसकेका छौँ भने अर्को एउटा मान्छेलाई चाहिँ नयाँ जीवन दिने एउटा अभियन्ता किन नबनाउने त भन्ने चाहिँ मेरो मनमा छ, नेपाली स्नेहकाको सम्पूर्ण अभियन्ताको मनमा छ। त्यो कारणले चाहिँ तत्कालै हामीसँग हुन्छ नि हस्तकला सम्बन्धी बा होइन त्यो ट्रेनिङ नदिन्जेलसम्म चाहिँ त्यो गराउने कि होइन, सेवै गर्न लाउने कि, जस्तै हामीसँग मिना जोडिनु भएको छ सेवामा होइन, दुई चारजना अभियन्ताहरू बनिसक्नु भएको छ। नेपाली स्नेहकाकै सडकमा बेवारिसै जीवन अर्धनग्न भएर होइन, नाङ्गै भएर अथवा मुख छोपेर त्यस्तो बेवारिसे जीवन जिराख्नु भएकोले चाहिँ एउटा अभियन्ता बन्नु भएको छ कि यो बाटो यो मोडमा आइसक्नु भएको छ होइन, भने उहाँलाई चाहिँ किन नगराउने त हस्तकला सम्बन्धी कामहरू स्टार्ट नभइन्जेलसम्मलाई चाहिँ भन्ने चाहिँ छ। त्यसरी चाहिँ हामी सेवा गराउने तर्खरमा छौँ उहाँलाई।
हजुर, हामी सम्पूर्ण मनोरोगी आमाहरू निको भएर अभियन्ताकै रूपमा नेपाल स्नेकाको खम्बा हुनुहोस्, हामी शुभकामना ज्ञापन गर्न चाहन्छौँ र आउँदै गरेको तिहारको पनि शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर, Thank you so much सबैलाई। यो तिहारले होइन यो जताततै दियो बलेको हुन्छ, त्यस्तै हाम्रो समाज र यो वातावरण पनि त्यस्तै स्वस्थ होस् है। आउनुहोस् आउनुहोस् आउनुहोस्, बच्चाले पछ्याइरहेछ, आउनुहोस् आउनुहोस्, खुल्ला छ छोरा होइन, वातावरण होस्, सबै स्वस्थ हुनुहोला। यो लक्ष्मी माताले सबैको घरमा बास गर्नुहोला, आशिष दिनुहोला र हजुरहरूले चाहेको कुराहरू सबै पुरा होस्। ह्याप्पी तिहार, हजुरहरूको मनमा सधैँ अखण्ड ज्योति जलिरहेकोस्। Thank you so much.
Thank you so much, thank you so much.
Thank you.